Hello everyone, good morning. यहाँलाई स्वागत छ मेरो च्यानलमा। अनि यहाँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिक छु। गाडी आयो कि। अनि म चाहिँ आज पनि गाउँमा आएको छु। अनि आज चाहिँ फेरि मकै भाँच्नु परेको छ कि गाउँमा मकै सुकेको छ, पानी नपरेर के भन्छ, पानी नपरेर अनि मकै सुकेछ, त्यही भएर अनि मकै भाँच्न आएको म चाहिँ। होइन होइन, त्यही भएर म यहाँ मकै भाँच्न अलिअलि सासु आमाले चाहिँ भाँचेर राख्नु भएको रहेछ। अब चाहिँ म पानी नपरेर के साथीहरू, पानी नपरेर मकै नछिपिँदै सुक्यो के। यहाँ चाहिँ उताडा गर्छु। यहाँ चाहिँ सासूले भाँचेर राखिसक्नु भएको रहेछ अलिअलि। अब चाहिँ मैले भाँच्न जान्छु। यहाँ डोको छ, यहाँबाट डोको बोकेँ, अब मकै भाँच्न जाने। तल ठुलो कलियाको भाँच्ने हो, ऊ यहीँ सानोको। मकै के गरे यस्तो छ, सुक्खा के सबै बोडीहरू पनि मर्यो, अलिअलि मात्रै छ कता कति। पुरै मकैहरू पनि नसुक्दै छिप्पिया के। यस्तो छ, यस्तो छ बिचरा फर्सी डल्लो हालेको रहेछ फर्सीले। यहाँ हालेको के मर्न लाग्यो बिचरा फर्सी पनि सबै सुकी भ्याए यस्तो पनि। र म चाहिँ अब मकै भाँच्छु। अब म चाहिँ मकै भाँच्ने स्टार्ट गर्छु साथीहरू। यसरी भाँच्ने। यहाँ बोडी अल्झेछ, मिल्दै नमिल्ने हो मकै भाँच्नु त। मैले फेरि ट्राइपड लिएर आइन छु के, बिर्सेछु। यसरी डोकोमा यसरी राख्ने। डोको भरियो, अब म यहाँ खनाउन जानु भएको छु। डोको भरियो के, अब म खनाउन जान्छु। यो बोडीको झ्यालले पनि कति अल्झाएको कि। आँख त यता पनि झरेछ, कुहिएर झरेछ। अब यहाँ झार्नु पर्यो कि यसो गरेर यी खै चाहिँ डोको त फेरि यस्तो पो रहेछ। आज भोलिको घाम फेरि यस्तो चर्को, बिहानैदेखि चर्को छ कि साथीहरू, के गर्नु, गर्मी हो गर्मी त लास्टै गर्मी। यताको मकैहरू चाहिँ मैले सुकेको सुकेको मकैहरू सबै भाँचेर भ्याएँ भ्याएँ सुकेको जति, अनि हरियो चाहिँ छ अलिअलि। अब चाहिँ यतातिरको अर्को कोलियाको भाँच्न जाँदैछु। यहाँ पनि त्यति छैन होला, यहाँ त उतातिर त अलि हरियो हरियै छ, यता यता छेउ छेउको चाहिँ सुकेको छ। अब म यतापट्टिको भाँच्छु मकै। उतापट्टि यता भित्रभित्रपट्टि त हरियो हरियै छ, सुकेको छैन होला। यतापट्टि बढी सुकेको भनेको यो कोलियाको रहेछ कि गराएको, यो गराएको सुकेको रहेछ कि। यहाँ खासै छैन, यहाँ छेउछेउमा मात्रै रहेछ। उतातिर चाहिँ अलि हरियो हरियो छ, यस्तो हरियो छ, यस्तो सुकेको सुकेको मात्रै हो कि। यसो गर्ने भाँच्ने कति साह्रो हो फेरि यो सुकेको सुकेको मकै। राँसी त बुट्टा सुकेको छैन क्या, त्यहाँबाट पचक पचक भाँचे कि मकै, दुईवटा हातले भाँच्नुपर्छ। गरी भयो साथीहरू, घाम चर्किएर तिर्खा लाग्यो, पानी खान गएको। अब चाहिँ सासु आमाले फेरि यहाँ मकै पोलिदिनु भएको छ कि, मकै पोलिदिएको पुरै डढालो भएको छ यहाँ फेरि यसरी। मैले नास्ता खाएर त आएको आउने बेलामा उतैबाट नास्ता खाएर आएको कि मैले चाहिँ। यहाँ सासूले फेरि मकै पोलिदिनु भएको पुरै डढेछ क्या, साह्रो साह्रो रहेछ। मलाई फेरि मकै कलिलो मकै मनपर्छ कि पोलेर खान, साह्रो फेरि त्यति मन पर्दैन। यो चाहिँ भ्याइ भ्याइकै सुकेको जति कति 4-5 डोको चाहिँ निस्कियो सुकेको, अरू चाहिँ अब काँचो छ, त्यही भएर छोडिदिएँ, राम्रोसँग सुकेको छैन। अनि सासूले फेरि यहाँ अघि उस गर्नुभएको थियो कि यहाँ सुकाउनु भएको थियो, ठुल्ठुलो उस गरेर अर्सालेर सुकाउनु भएको छ यता घामतिर। अनि यहाँ फेरि उस गर्ने अरे कि यो सानो सानो घोङ्गाहरू कुनै सुगाले खाइदिएछ, त्यो फेरि यहाँ यसरी खोस्ट्याउने अरे कि यो सानो सानोहरू यसरी यो सानो कोही फेरि यसरी सुगाले खाइदिएछ कि औँडे, त्यही भएर यिनीहरू यस्ता यस्तै चाहिँ यहाँ खोस्ट्याउनु भन्नुभएको छ कि कुर्ने फेरि यस्तो किरा लागेछ। म चाहिँ अब यो खोस्टाउँछु एकछिन।
साथीहरू, यहाँ के अरे, मैले चाहिँ मकै फस्टाउँदा फस्टाउँदा फेरि उता घरतिरबाट फोन आएर फेरि जानुपर्ने भयो अचानकमा। त्यो भएर अलिकति फस्टाएर अनि खाना पनि खाएर भइसक्यो। अनि आज फेरि यहाँ बङ्गुर काटेको रहेछ गाउँमा। अनि बङ्गुरको मासु ल्याइदिनु भएको छ कि यहाँ फेरि जेठाजुले। बङ्गुरको मासु ल्याइदिनु भएको रहेछ कि जेठाजुले। यो चाहिँ बिसौली आधा धार्नी, यता चाहिँ धार्नीको हिसाबले चल्छ हाम्रो गाउँतिर। यो चाहिँ आधा धार्नी, यो आधा धार्नी 500को यो। ल, आउँदा आउँदा आज मासु पनि पाइयो। अब चाहिँ म जान लागेको साथीहरू।